नेपाली कंग्रेसका नेता तथा समाजवादी चिन्तक स्वर्गीय प्रदीप गिरीको दोस्रो स्मृति दिवस मनाइएको छ। गिरीले नेपाली राजनीति र समाजमा खेलेको भूमिकालाई लिएर उनको योगदानलाई स्मरण गर्दै कार्यक्रम गरिएको हो। उक्त कार्यक्रममा बोल्दै कंग्रेस सभापति शेरबहादुर देउवाले किताब फिर्ता नगरेको विषय चर्चामा रह्यो। अभियन्ता भारती सिलवाल गिरीले आफ्नो अनुमति बिना नै सभापति देउवाले किताब लगेको तर फिर्ता नगरेको बताइन्। यता देउवाले जवाफमा भने आफूलाई किताबको बारेमा सम्झना नरहेको भन्दै उक्त किताबले फाइदै पुगेको भन्दै धन्यवाद दिए। देउवाले वर्तमान गठबन्धन कसैको विरुद्धमा लाग्नका लागि नबनाइएको स्पष्ट पारेका छन्। उनले कंग्रेस र एमालेको गठबन्धन कुनै पनि पार्टीको विरुद्धमा नभएको स्पष्ट पारेका छन्। यस्तै देउवाले संविधान संशोधन सबै दलहरूको सल्लाह सुझावमा नै हुने भएकाले कुनै पनि शङ्का उपशङ्का नगर्न आग्रह गरे। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिलाई बनाउने लगायत विषय संविधान संशोधनको एजेन्डाभित्र पर्ने बताए।
पार्टी मिलेको छ, दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफमा चाहिँ हुने होइन। त्यस कारण चाहिँ म नेपाल कम्युनिस्ट पार्टी, माओवादी, माधव कुमारजीको पार्टी लगायत सबै पार्टीका साथीहरूलाई हामी सब नेपालमा चाहिँ सबलाई एक गरेर लिएर अगाडि बढ्ने, नेपाल चाहिँ सबैको देश हो, सबैलाई एकसाथ लगेर सबैलाई एकसाथ राखेर अगाडि बढेको कुरामा चाहिँ नेपालको जसरी प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, यसलाई अझ पनि यसको सुदृढीकरण गर्न अत्यन्तै जरुरी छ। यसै कारण चाहिँ यसको सुदृढीकरण गर्नका लागि मलाई लाग्दछ यसले चाहिँ नेपालको राजनीतिमा भोलि गतिका लागि पनि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु। अरू कुराहरू मैले भनिसकेँ। हाम्रो चाहिँ ओली नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष ओलीजी र मेरा बिच भएको सहमति चाहिँ नि लुकाएको छैन, चुकेको छैन, सबलाई देखाएर गरेको सहमति हो, छापेको पनि छ। मैले संसदमा बोलेको थिएँ। यसै कारण चाहिँ मैले प्रचण्डजीले बोल्नुभएको थियो, सबै ठाउँमा बोल्नुभएको थियो। त्यस कारण सबै साथ नेपालका सबै पार्टीहरूको सबै पार्टीलाई साथसाथै लिएर जाने काम हाम्रो पार्टी दुईटै पार्टी लानेछ भन्ने विश्वास गर्दै।
यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली राजनीतिमा निष्ठा, नैतिकता र स्वच्छताको अभाव भएको बताए। नेपालका राजनीतिक दलका नेतामा निष्ठा, नैतिकता र स्वच्छ आचरण जरुरी रहेको उनले बताए। कंग्रेस र एमालेका दुईवटा ठूला नेताले मध्यरातमा हस्ताक्षर गरेर संविधान संशोधन सम्भव नभएको भन्दै नेपालले कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीचको सहमतिले समस्या समाधान नहुने र नेताहरूले मम गर्नुपर्ने पनि बताए। कार्यक्रममा अध्यक्ष नेपालले स्वर्गीय गिरीले नेपाली राजनीति र समाजमा पुर्याएको योगदानको चर्चा गर्दै गिरीको अभाव खड्किएको अनुभव भइरहेको बताए।
हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसले त नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको थिएँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। मैले बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने, आज आउनुभएको थियो, तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास फेरुन्जेलसम्म, स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुईटै स्वर्ग जाँदै थिए, बीच बाटोमा प्रचण्डजीको पिठ्यौमा ठ्याक्क लाती परेपछि पछाडि भयो उहाँ।
त्यसो भए त्यो सन्दर्भहरू धेरै नकोट्याउँ। म प्रत्येक नेतालाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। नेपाली जनताले राजकीय स्थायित्व दिएका छन्, त्यो राजकीय स्थायित्वलाई हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ?
यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरता र सामाजिक अराजकता नै नेपाली राजनीतिको चुनौतीका रूपमा रहेको बताए। पोखरेलले नेपाली समाजमा नेपाली नागरिक र राज्य जोडिन नसकेको पनि बताए।
इतिहासका विभिन्न चक्र र कालखण्डमा हामीहरू विचलित हुँदाखेरि विचारको नेतृत्व गर्नेहरूले नै तिनीहरूलाई सही बाटो देखाउने प्रयत्न गरेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। र अहिलेको सन्दर्भमा समावेशी र समावेशिताको आधारमा हामीले बनाएको संविधानभित्र जुन प्रकारको चुनाव प्रणाली अवलम्बन गरेका छौँ, समानताका लागि भन्छौँ, तर यथार्थ रूपमा भन्ने हो भने प्रतिनिधि सभाका सदस्यहरूभित्रै असमानता छ। चुनाव जितेकाहरूले क वर्गको ठान्ने, समानुपातिकबाट आएकाले ख वर्गको ठान्ने। जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ, निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा समानुपातिक समावेशितालाई यस्तो ढाँचामा बदलेर लानु पर्दछ जुन ढाँचाबाट आएका सांसदहरू क र ख वर्गका नहुन्, एउटै वर्गका हुन्। हो, यो चिजको खोजी गर्नुपर्दछ।
कार्यक्रममा कंग्रेस केन्द्रीय सदस्य नयनसिंह महरले स्वर्गीय गिरीको नेपाली राजनीतिमा उल्लेख्य भूमिका रहेको बताए। समकालीन नेपाली राजनीतिमा मार्क्सवादी चिन्तकका रूपमा रहेका गिरी आफ्नो जीवनकालमा कहिले पनि मन्त्री नबन्ने नेताका रूपमा समेत परिचित छन्। मन्त्री बन्ने पटक पटकको प्रस्ताव समेत अस्वीकार गरेका गिरीको 2 वर्षअघि निधन भएको थियो।